आज महाशिवरात्रिको दिन कुलमान घिसिङज्यूको पनि घोषणापत्र आइसकेको छ। उज्यालो नेपाल पार्टीले आफ्नो घोषणापत्रमा मुख्यतः यी कुराहरू राखेका छन्। सन् 2030 सम्म 12,000 मेगावाट विद्युत उत्पादन गर्ने अनि हाइड्रो, सोलर र विन्ड एनर्जीलाई पनि थप गुणस्तरीय बनाउने, युनिभर्सिटी लेभलसम्म निशुल्क शिक्षा दिने र हरेक स्थानीय तहमा कम्तीमा एउटा हेल्थ सेन्टर, कुल बजेटको 10% शिक्षालाई र 9% स्वास्थ्यलाई छुट्याउने, वार्षिक 1,80,000 रोजगार र 2030 सम्म 9 लाख रोजगार सिर्जना गर्ने, किसानहरूलाई निशुल्क बिजुली दिने, 2030 सम्म कृषि उत्पादनलाई दोब्बर बनाउने अनि सिँचाइलाई देशको 3 लाख हेक्टरसम्म फैलाउने, 2030 सम्म 35 लाख टुरिस्टलाई देशमा भित्र्याउने, यसका लागि नयाँ टुरिस्ट डेस्टिनेसनको निर्माण गर्ने, साथै रोड र एयरपोर्टलाई पनि व्यवस्थित बनाउने र टुरिज्मबाट आउने रेभेन्यू 100 बिलियन रुपैयाँ बनाउने। 2024-25मा टुरिज्म रेभेन्यू 88 बिलियन रुपैयाँ थियो। करप्सनलाई अन्त्य गर्ने र दोषी ठहर भएसम्म उम्रकैदको सजाय दिने, इकोनोमिक ग्रोथ रेट 9%, गरिबी 15% मुनि अनि देशको जिडिपी 700 बिलियन डलर बनाउने, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्ने, मतपत्रमा नो भोट विकल्प राख्ने, प्रतिनिधि सभा सदस्य संख्या 275बाट घटाएर 201 बनाउने, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउने। अब यसमा के के सम्भव छ त? कमेन्ट गर्नुहोला।